प्रस्तुत छ 2079 साल वैशाख महिनाको 3 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष सदा जस्तै उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा रहोस्, आफ्ना इष्टदेव देवता, कुल देवदेवता, पितृदेव देवताको कृपाले सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना गर्दछौँ। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरिसकेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने पुण्य पनि मिल्छ भने केही अशुभ हुने थियो भने शुभ हुन सक्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गर्न नभुल्नुहोला। विक्रम सम्वत 2079 साल वैशाख महिनाको 3 गते शनिबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 अप्रेल महिनाको 16 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथुवा पूर्णिमा तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:03 सम्म, त्यस पछाडि प्रतिपदा। हस्ता नक्षत्र आज बिहानको 8:52 सम्म, त्यस पछाडि चित्रा। व्याघात योग आज बिहानको 5:46 सम्म, त्यस पछाडि हर्षण। वृष्टिकरण आज अपराह्नको 1:40 सम्म, त्यस पछाडि बब। कन्या राशिमा चन्द्रमा आज रात्रिको 8:37 सम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मृत्यु योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज रात्रिको 8:37 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:41 सूर्यास्त बेलुकाको 6:28 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ, भक्तपुर ब्राह्मणी यात्रा रहेको छ, मनुवादी रहेको छ, देवी यात्रा हनुमान जयन्ती रहेको छ, बालाजु 22 धारामा मेला लाग्ने दिन रहेको छ, वैशाख स्नान सुरु हुने दिन रहेको छ, लमजुङ यलुङ पोखरीमा मेला लाग्ने दिन रहेको छ, बैतडी विश्वनाथ मन्दिरमा कोटीहुम मेला समापन हुने दिन रहेको छ, बौद्ध तेमाल रहेको छ, बौद्ध तेमाल जात्रा रहेको छ भने बाइजू राज जन्मोत्सव रहेको छ, भद्रा अपराह्नको 1:40 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:53 देखि बिहानको 10:29 सम्म, काल पूर्व दिशामा। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:17 सम्म, कालबेला बिहानको 5:41 देखि बिहानको 7:17 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:17 देखि बिहानको 8:53 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:39 देखि मध्याह्नको 12:30 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शुक्र र मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा सूर्य, राहु र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। तपाईहरूको आज पनि आफ्नो राशिबाट चन्द्रमा ग्रह छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलि बढी ज्यादा दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय रहेको छ। हुन त केही चुनौतीको सामना पनि गर्नु पर्ला, तर पनि लाभ मिल्छ, केही जोस जागरमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले दिनको सुरुवातमा कोही अपरिचित व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने अवस्था पनि रहेको छ। कोही व्यक्तिहरूसँग चिनजान हुने समय तपाईहरूका लागि रहेको छ। आज झै झगडा मुद्दा मामिला आदिबाट चाहिँ बस्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहन्छ। अनि उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय रहेको छ।
आज अलिकति जोसिलो भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। बेलैमा आफ्नो कामधन्दा आदिमा निस्कने प्रयत्न गर्नुहोला। आज तपाईहरूलाई दिन ढल्किँदै जाँदाखेरि मन शान्त हुनेछ भने विशेष मनमा उल्लास, हर्ष र आनन्दको वातावरण पनि प्राप्त हुन्छ भन्ने समय रहेको छ। आज गुमेको अधिकार पुनर्स्थापित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। बलभन्दा बुद्धिको उपयोग गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरू चाहिँ अलिकति समर्थवान पनि बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। पुरुषार्थी काम गरेर समाजमा स्थापित बन्ने समय हो। सामाजिक अभियन्ताका रूपमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने लाभ मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्ने समय तपाईहरूका लागि रहेको छ र केही फुर्सदिलो समय पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरूले हार खान्छन् भन्ने समय रहेको छ। विशेष तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। शत्रुहरू कमजोर रहने दिन तपाईहरूका लागि रहेको छ। हुन त आज तपाईहरूले रातो रङको प्रयोग गर्नुहुन्छ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफ्नो देशकाल समय परिस्थिति अनुसार पठन पाठनमा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। होइन भने पनि आफ्नै घरमा बसेर भए पनि अथवा कुनै निश्चित स्थानमा बसेर भए पनि तपाईहरूले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुभए भोलिका दिन उदी तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने स्थिति रहनेछ। आज गृहिणी वर्ग आदिले रमाउने समय रहेको छ। तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहने समय रहेको छ। अनि प्रेमी प्रेमिकाका लागि पनि उचित समय रहेको छ। मावली पक्षबाट सामान्य लाभ लिने सम्भावना आज पनि रहेको छ। केही समस्यामा पर्नु भएको छ भने सहयोग प्राप्त गर्नका लागि अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरूको खेलकुद क्षेत्र, कृषि क्षेत्र पनि राम्रो छ। आजको दिनमा शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौं भावमा रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। अब यसरी हेर्दा आज मुखमा सरस्वतीको वास भएको दिन तपाईहरूका लागि देखिएको छ। त्यसैले आज अलिकति गम्भीर तरिकाले तपाईहरूले चाहिँ धैर्यवान बनेर आफूले कसैलाई केही निर्णय दिनुहुन्छ भने, केही कुरा अरूको सामुन्नेमा राख्नुहुन्छ भने तपाईहरूको बोली बिक्ने समय चाहिँ रहेको छ। तर आफूले हेलचेक्राइ गर्नु हुँदैन र बोलेको बोलै पनि गर्ने काम चाहिँ गर्नु हुँदैन। आज बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि रहेको छ। मान सम्मान आदिमा वृद्धि हुने समय तपाईहरूका लागि हो। अनि आज अलि बेलुकाको समयमा चाहिँ थोरै निराशा र वैराग्यका भाव तपाईहरूमा मडारिन सक्छ। तपाईहरूको मन थोरै चञ्चल पनि रहन सक्छ भन्ने समय हो। तर दिनको सुरुवातको समयमा अनि दिउँसोको समयमा तपाईहरूलाई राम्रो हुन्छ। सहयोगी आदिले पनि तपाईहरूलाई साथ र सहयोग दिन्छन् भन्ने समय रहेको छ। सन्तति वर्ग आदिबाट सुख र सन्तोष तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूका प्रशंसकहरू बढ्ने समय रहेको छ। अनि आज बौद्धिक र चिन्तनले अथवा आफ्नो विचारले धेरै व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज जति काम गर्नुहुन्छ अलिकति दिमाग लगाएर गर्ने प्रयत्न गरे तपाईहरूलाई पनि केही हदसम्म समय सकारात्मक रहनेछ। आफूसँग भएको प्रतिभा प्रदर्शन गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ शुभचिन्तक आदिले पनि साथ दिएको महसुस गर्नुहुनेछ। तर पहिले पहिले तपाईहरूले अलि विश्वास गरेका व्यक्तिहरूलाई अलि केही हदसम्म चाहिँ आफूले विश्वास गर्न सक्नुहोला, तर भर्खर चिनजान भएका व्यक्ति छन् भने चाहिँ आफूलाई फसाउन सक्छन्, यसमा भने विचार पुर्याउनुहोला। सेवामूलक कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। फाइदाको स्रोत पहिल्याउन सक्नुहुन्छ, आम्दानीका स्रोत पहिल्याउन सक्नुहुन्छ भन्ने समय रहेको छ। गुरुजन अग्रज महानुभावहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। छात्र छात्रा आदिले आफ्नो ठाउँ देशकाल समय अनुसार पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने प्रगति गर्ने समय रहेको छ। आज तपाईहरूले हलुका सेतो रङको प्रयोग गर्नुभए विशेष राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आफ्नो शरीरमा पनि केही हदसम्म ऊर्जा थपिन्छ, प्रेमी प्रेमिकालाई पनि राम्रो समय रहेको छ। कृषि क्षेत्र पनि राम्रो छ, तपाईहरूका लागि आत्तिन पर्दैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्टदेवता अम्बिका देवी। कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहने दिन हो, तर नआत्तिनुहोला। चतुर्थ स्थान कुक्षी रोग भन्ने फल शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई मिलिराखे तापनि अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। त्यसैले आज नयाँ नयाँ सोच विचार तपाईहरूमा आउने समय रहेको छ। अलि बढी ज्यादा तपाईहरूको दिमाग भ्रमित हुने, मनमा ज्यादा कुरा खेल्ने समय पनि रहन चाहिँ रहेको हो। तर पनि बिस्तार बिस्तार गरेर आनन्दको वातावरण प्राप्ति हुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। तर दिनको सुरुवातमा चाहिँ अलि घर परिवारका सदस्यहरूलाई आफूले साथ दिनुपर्ने समय रहेको छ। उनीहरूको समस्यालाई हल गर्नका लागि तपाईहरू ज्यादा काममा खट्नुपर्छ भन्ने समय रहेको छ। तर पनि शरीर फुर्तिलो रहन्छ भन्ने समय रहेको छ। आज स्वास्थ्यमा भने अलि विचार पुर्याउनु पर्छ। खान पान आदिले अलि स्वास्थ्यमा चाहिँ बिगार उत्पन्न हुन्छ कि अथवा स्वास्थ्यमा चाहिँ समस्या उत्पन्न हुन्छ कि भन्ने समय रहेको छ। आज चिताएका काममा ढिलो गरी मात्र लाभ मिल्ने समय तपाईहरूका लागि रहेको छ। छर छिमेकी बन्धु बान्धव आदिले सामान्य मात्र साथ र सहयोग दिन्छन् भन्ने समय रहेको छ। मान्यजन अभिभावक वर्ग आदिबाट तपाईहरूले पनि आशीर्वाद लिने प्रयत्न गर्नुहोला। उहाँहरूको सल्लाह र सुझाव बमोजिम केही काम गर्ने प्रयत्न गर्नुहोला। यसो गरे धेरै ठुला ठुला हुन सक्ने हानि अथवा दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा केही रमाइलोपना तपाईहरूमा देखा पर्छ भन्ने समय पनि रहेको छ। तपाईहरूको चाहिँ अलि बढी ज्यादा प्रवास क्षेत्रसँग सम्बन्धित केही कामहरू अड्किरहेका थिए, वैदेशिक कामहरू बनिरहेको थिएन भने अलि सक्रिय रहने प्रयत्न गरे राम्रो हुनेछ। तपाईहरू प्रवास क्षेत्रमै बसेर दैनिक काम धन्दा आदिमा व्यस्त रहिरहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। कृषिजन्य उत्पादित केही वस्तुहरूको बन्द व्यापारबाट राम्रो हुन सक्ने सम्भावना रहन्छ। तर माताको स्वास्थ्यमा, पिताको स्वास्थ्यमा भने अलिकै असर पर्छ कि यसमा विचार पुर्याउनुहोला। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले पनि अलि ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दाखेरि चाहिँ अलि विचार पुर्याउनु पर्छ है भन्ने समय रहेको छ। आज तपाईहरूले अलि पशुधन र जमिनबाट चाहिँ लाभ लिने समय पनि रहेको छ। कृषक वर्ग हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफ्नो ठाउँ अनुसार अलि आफूले पठन पाठन आदिमा अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। हुन त तपाईहरूले सोचेकै नतिजा आउन चाहिँ अलिक गाह्रो छ। कुनै पनि परीक्षा प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। डर र त्रासले ज्यादा ज्वरो गाड्छ। हरियो रङको प्रयोग गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज लाभांशमा केही वृद्धि हुने समय हजुरहरूका लागि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा संलग्न रहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय रहेको छ। आज तपाईको पक्षमा समय रहेको छ भन्न मिल्छ। आज माता पिता परिवारका कोही ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ भन्ने समय भए तापनि तपाईहरूले अलिक खानपानलाई सुधार गर्न चाहिँ अनुरोध गर्नुभयो भने अथवा आफूले बनाउँदै हुनुहुन्छ भने खानपानमा चाहिँ सुधार गर्नुभयो भने विशेष तपाईहरूका चाहिँ घरका ज्येष्ठ सदस्यहरूलाई पनि राम्रो होला भन्ने समय पनि रहन्छ। त्यसैले यो कुरालाई विचार पुर्याउनुहोला। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्यहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ अथवा सम्बन्धमा केही खटपट थियो, केही वाद विवादका स्थितिहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। यसको मतलब घरायसी समस्या हल हुने समय रहेको छ। आज भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरू हर्षित बन्ने समय रहेको छ। समाजसेवा गर्दा तपाईहरू प्रशंसित हुनुहुन्छ भन्ने समय रहेको छ। परोपकारी तपाईहरू बन्न सक्ने समय रहेको छ। वैदेशिक बन्द व्यापार आदिमा अगाडि बढिरहँदा लाभ मिल्ने समय रहेको छ। कृषिजन्य उत्पादित वस्तुहरूबाट लाभ मिल्छ भन्ने समय हो भने नोकरी गर्ने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्ने समय पनि रहेको छ। आज चुनौती भित्रै अवसर खोज्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूको पूर्ण नतिजा नै कमजोर हुने समय चाहिँ होइन, तर धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ भन्न सकिन्न। आज विश्वास नलागेका व्यक्तिहरूबाट तपाईहरूले काम बनाउने आशा नगर्नुहोला। जसलाई विश्वास गर्नुहुन्छ, जो पुराना मित्रहरू छन् उनीहरूलाई साथमा लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने समय रहेको छ। आज शत्रु र प्रतिस्पर्धीलाई पछि पार्ने समय तपाईहरूका लागि रहेको छ। आज छोटो समयमा पनि राम्रो लाभ लिने समय तपाईहरूका लागि गृहिणी वर्ग आदिका लागि रहेको छ र वैदेशिक क्षेत्रमै बसेर काम गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि सामान्य लाभ लिने समय हो। यदि पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सेतो रङको चाहिँ तपाईहरूले अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष शरीरमा एनर्जी आउँछ भन्ने समय रहेको छ भने तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूलाई, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्ट देवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। शुक्ल पक्षको चन्द्रमा छ। तपाईहरूले पनि आफ्ना इप्सित कामना पूरा गर्ने समय चाहिँ रहेको छ। पहिलेको संकल्प पूरा गर्ने समय हजुरहरूका लागि देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू पनि खटिराख्नु भएको छ भने केही हदसम्म लाभ लिने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुनेछ। आज सबैलाई सहयोग गरेर अगाडि बढ्ने सोच विचार तपाईहरूलाई आउनेछ। सकारात्मक सोच राख्न सक्नुहुनेछ। आज अरूलाई सहयोग गर्न पाउँदा तपाईहरूको मन पनि खुसी रहन्छ भन्ने समय रहेको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज धन आर्जन गर्ने केही अवसर तपाईहरूले प्राप्त गर्नुहुन्छ भन्ने समय पनि रहेको छ। मान, प्रतिष्ठा, ख्याति आदि बढ्ने समय हजुरहरूका लागि देखिएको छ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिको सामिप्यता तपाईहरूमा बढ्छ भन्ने समय रहेको छ। अग्रज व्यक्तिहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज नजिकका मित्रहरूको नाता गोता आदिको कामधन्दा आदिमा आफूले संलग्न रहनुपर्ने समय रहेको छ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि रहेको छ। मेवा मिष्ठान्न र परिकार आदि मिल्नेछ भन्ने समय रहेको छ। आज सामाजिक अभियन्ता आदिका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने ख्याति बढ्ने समय तपाईहरूका लागि रहेको छ। आज धन आर्जन गर्ने समय हजुरहरूका लागि रहेको हो भने केही अवसर पनि तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने समय रहेको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि केही हदसम्म सकारात्मक समय रहेको छ। आज बुद्धिको उपयोगले तपाईहरूले लाभ लिनुहुन्छ भन्ने समय रहेको छ। पुराना पुराना समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूका शुभचिन्तक आदिले तपाईहरूलाई सहयोग गर्छन्, साथ दिन्छन् भन्ने समय रहेको छ। प्रतिष्ठित काम गर्ने अवसर तपाईहरूलाई मिल्ने समय रहेको छ। आज हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। आज विशेष तपाईहरूले आफ्नो शरीरमा ऊर्जा थपिएको महसुस गर्नुहुन्छ। विद्यार्थी वर्ग आदिलाई पनि केही हदसम्म राम्रो समय नै मान्न सकिन्छ। प्रवास क्षेत्र पनि राम्रो छ भने गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय चाहिँ रहेको छ। तर यति हो, आजको दिनमा अलि धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दा अलि होस पुर्याउनु पर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि शुक्ल पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार प्राप्ति भइरहेको अवस्था हो। अब यसरी हेर्दा आज तपाईहरूमा नयाँ नयाँ जोस जागर उत्पन्न हुने समय रहेको छ। केही नयाँ सोच विचार पनि तपाईहरूमा आउने समय रहेको छ। आज स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने केही समस्या थिए भने त्यसमा केही हदसम्म सुधार आउँछ, अलिकति भए पनि शरीरमा एनर्जी थपिन्छ भन्ने समय रहेको छ। मित्र, परिवार र सहयोगी आदिले तपाईहरूलाई साथ दिन्छन् भन्ने समय रहेको छ। तपाईहरूको पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आफै चुप लाग्छन् भन्ने समय रहेको छ। आज विभिन्न झै झगडा मुद्दा मामिला आदिबाट बच्नुपर्ने समय रहेको छ। आज पारिवारिक साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय रहेको छ। मित्रवर्ग, बन्धुबान्धव आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग प्राप्त हुने समय रहेको छ। आज स्वादिष्ट भोजन आदिको अनुकूलता प्राप्ति हुने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूका इप्सित कामना पुरा हुने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट विशेष लाभ लिने समय तपाईहरूका लागि रहेको छ। व्यवसायमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज धन निवेश गर्ने अनुकूल समय पनि तपाईहरूका लागि रहने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। मित्र, परिवार आदिले तपाईहरूलाई साथ दिन्छन् भन्ने समय रहेको छ। आज तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव आउने समय पनि हो हुन त, तर बिल्कुल नयाँ काममा अगाडि बढ्नु अनि तपाईहरूले चाहिँ नयाँ चिजवस्तुहरू खरिद गर्नु चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। यदि खरिद गरिहाले तापनि महँगोमा पर्ने अनि किनेर ल्याइसकेपछि फेरि आफूमा असन्तुष्टि चाहिँ पैदा हुने यस्तो स्थिति रहेको छ। आज तपाईहरूले अलि बिछोडिएका चाहिँ व्यक्तिहरूसँग हिमचिम बढाउनु पर्ने समय हो। बिछोडिएका व्यक्तिहरूको याद आउँछ भन्ने समय रहेको छ। आज हरियो रङको अधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने समय हो। रचनात्मक कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ। गृहिणी वर्ग आदिका लागि केही हदसम्म सकारात्मक समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफ्नो ठाउँ आफ्नो देशकाल समय परिस्थिति अनुसार पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तर तपाईहरुले पनि हरियो रङको चाहिँ प्रयोग गर्नुहोला। प्रवास क्षेत्र राम्रो छ, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, कृषि क्षेत्र पनि राम्रो छ भने खेलकुद क्षेत्रमा तपाईहरुलाई सामान्य राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहिरहेको अवस्था छ। शुक्ल पक्षको चन्द्रमा छ, द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दा आज अनिच्छित जिम्मेवारी वहन गर्नुपर्ने समय हो, तर पनि तपाईहरूको ख्याति बढ्ने सम्भावना भने देखिएको छ। मनोरञ्जन आदिमा ध्यान केन्द्रित हुने समय हो र त्यस्तै क्षेत्रमा कतै धन खर्च पनि बढ्छ भन्ने समय रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। अलिकति आराम तरिकाले आफूले काम गर्न सक्नुहुन्छ, नयाँ नयाँ कुराहरू तपाईहरूले सोच्न सक्नुहुन्छ भन्ने समय रहेको छ। अथवा स्वदेशमै बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने कृषिजन्य उत्पादित वस्तुहरूबाट सामान्य लाभ मिल्छ, तर पनि तपाईहरूले अलि कहीँ न कहीँ धन खर्च चाहिँ ज्यादा गर्नुहुन्छ कि भन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आज धेरै ठुल्ठुलो रकम आदिको कारोबार गर्दा, लेनदेन आदि गर्दा विवाद आउने सम्भावना रहेको छ। कसैलाई ऋण दिनु पूर्व अलिकति सोचविचार पुर्याउनु होला अथवा केही समय आफूले रोक्न सकिन्छ, धैर्यवान गर्न सकिन्छ भने, आफू धैर्य रहन सकिन्छ भने धैर्य रहेको राम्रो हो। आर्थिक समस्यालाई हल गर्नका लागि घर परिवारका सदस्यहरूसँग सल्लाह गर्नुपर्ने समय रहेको छ। आज ठूलो महत्वाकांक्षा राखिरहनु राम्रो हुँदैन। आज सट्टाबाजी आदिबाट जोगिनुपर्ने समय रहेको छ। तपाईहरूले आफ्नो शरीरको ख्याल राख्नुहोला। उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। खानपान आदिलाई सुधार गर्नुपर्छ भन्ने समय रहेको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि अलि व्यस्त रहनुपर्ने समय रहेको छ। तपाईहरूको पनि शारीरिक कष्टमा वृद्धि हुने समय रहेको छ। अलिकति मानसिक टचर तनाव पनि तपाईहरूमा आउने समय चाहिँ रहेको छ। आज सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने यी विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो भने पनि बच्न सक्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र सकारात्मक समय मान्न सकिन्छ। तपाईहरूमा पनि डर र त्रासले जरो गाड्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो सोच विचार तपाईहरूमा आउँछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा साथीभाइ आदिको भावनालाई पनि बुझ्नुपर्छ। आज सही र सकारात्मक सोच्नुपर्छ भन्ने समय रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्थ्यो र आज अलिकति फुर्सदिलो समय व्यतीत गर्दै हुनुहुन्छ भने पनि शत्रु पक्ष चाहिँ वृद्धि हुन्छन्, अलि होस पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौरीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा लाभ स्थाने विविध लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार प्राप्ति भइरहेको अवस्था।
छ। आज उपलब्धि प्राप्त गर्नका लागि केही वस्तु त्याग गर्नुपर्ने, केही कुरा त्याग गर्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। आज राजनीतिक र सामाजिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो फाइदा मिल्ने समय रहेको छ। आजको दिन तपाईहरुका लागि अनुकूल पनि हो। कुनै पनि काम गर्न चाहनुहुन्छ, नयाँ अथवा पुरानै काम धन्दा आदिमा अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो हुन्छ भन्ने समय रहेको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुको मन फुरुङ्ग रहन्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि कतै टाढा बसेर अध्ययन गर्दै हुनुहुन्छ आफ्नो जन्मभूमिबाट, जन्म ठाउँबाट भने राम्रो हुन्छ भन्ने समय रहेको छ। सामाजिक सभा समारोह आदिमा तपाईहरु सहभागी बन्नुपर्ने, त्यस्तो क्षेत्रमा चाहिँ तपाईहरुले भाग लिनुपर्ने अवस्था पनि रहन सक्छ। विशेष यज्ञ आदि अथवा धार्मिक कृत्यहरूमा सहभागी बन्नुपर्ने समय पनि रहेको छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरुमा बढ्छ भन्ने समय रहेको छ। पठन पाठन आदिमा अगाडि बढिरहँदा अलि विद्यार्थी वर्गले भविष्यका बारेमा पनि सोच्नुपर्ने समय रहेको छ। आज तपाईहरूले अपरिचित व्यक्तिहरूबाट केही लाभ लिने समय पनि रहेको छ। आज सापटी रकम फिर्ता लिनका लागि तपाईहरूले कहीँ आफ्नो पैसा फसेको छ भने अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। आज श्रमिक वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूका दैनिक आवश्यकताहरू पुरा हुन्छन् भन्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफन्त आदिका समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्ने समय पनि रहेको छ। तपाईहरू प्रेमी प्रेमिका आदिले पनि एक आपसका समस्यालाई बुझ्न सक्नुहुनेछ अनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। नआत्तिनुहोला, तपाईहरू अलिकति सजग र धैर्यवान बन्दै अगाडि बढे राम्रो हुनेछ। आज अलि बेलुकाको समयमा चाहिँ मनमा कुरा खेल्ने समय पनि रहेको छ। अनि तपाईहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि, खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य सकारात्मक समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्ट देवता गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। शुक्ल पक्षको चन्द्रमा छ, दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले भूमि, वाहन अथवा पैतृक सम्पत्ति आदिबाट केही हदसम्म लाभ लिने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। तपाईहरू अगाडि बढिरहँदा, मेहनत गरिरहँदा लाभ मिल्छ भन्ने समय रहेको छ। ठुला बडा आदिको आशीर्वाद प्राप्ति हुन्छ। तपाईहरूले चाहिँ अलिकति केही हदसम्म चाहिँ जिम्मेवारी बनेर चाहिँ कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। साथी भाइ, इष्ट मित्र, बन्धु बान्धव आदिसँग तपाईहरू घुलमिल रहन सक्नुहुनेछ र एक अर्का बीचमा साथ सहयोग गरागर गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज राजनीतिक क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने व्यक्तिहरूले पनि केही हदसम्म लाभ लिने समय रहेको छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा आज अलिकति फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्नुभएको छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले केही नयाँ नयाँ कुराहरू सोच्न सक्नुहुनेछ। आज नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार पनि राख्न सक्नुहुन्छ, तर अलि जान्ने बुझ्ने आदिको राय भने जरुर ग्रहण गरेको राम्रो हुनेछ। आज तपाईहरूले नाम दाम र इनाम प्राप्त गर्न सक्ने समय रहेको छ। कीर्तिमानी काम गरेर चर्चा बटुल्न सक्ने समय रहेको छ। आज विशेष टाढिएका व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ, आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज केही तपाईहरूले अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्छ, आफ्नो कर्म क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार पठन पाठन आदिमा अगाडि बढिरहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि अथवा तपाईहरूले चाहिँ कुनै पनि होटल मोटल आदि गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही हदसम्म सकारात्मक समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ, नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ धार्मिक अथवा परोपकार जन्य कुनै पनि क्रियाकलापमा खट्ने व्यक्ति हुनुहुन्छ भने विशेष लाभ लिनुहुन्छ भन्ने समय रहेको छ। यानि कि तपाईहरूको मान सम्मान आदिमा वृद्धि हुन्छ, तपाईहरूलाई सन्तुष्टि प्राप्ति हुन्छ भन्ने समय रहेको छ। ठुला बडा आदिको साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय रहेको छ। कामको दायित्व थपिने समय हजुरहरूका लागि देखिएको छ। आज नयाँ ठाउँमा निवेशको वातावरण बन्ने समय पनि रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्छ भन्ने समय रहेको छ। घर परिवार भित्रै अथवा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय रहनुपर्ने समय रहेको छ। आज मान्य जन आदिको आशीर्वचन प्राप्ति हुने समय तपाईहरूका लागि पनि रहेको छ। भाग्यबलमा केही अभिवृद्धि हुने समय रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्छ। तपाईहरूले चाहिँ अनि अलिकति काहीँ न काहीँ चुनौतीपूर्ण कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ। पहिले पहिले समस्यामा पर्नु भएको थियो, समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने लाभ लिने समय रहेको छ। आज तपाईहरूले केही अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। विभिन्न चुनौतीहरू स्वतः हट्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले सेवामूलक काममा अगाडि बढ्दा प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विशेष तपाईहरूले आवश्यक पर्दा साथ प्राप्त गर्न सक्नुहुन्छ अरूबाट भन्ने समय रहेको छ। विभिन्न अभाव तपाईहरूबाट हट्ने समय रहेको छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नु भए राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू गृहिणी वर्ग आदिका लागि घरायसी कामधन्दा आदिमा व्यस्त रहिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिनुहुन्छ भन्ने समय रहेको छ। अब विशेष तपाईहरूले चाहिँ पठन पाठन आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, आफ्नो ठाउँ देशकाल समय अनुसार तपाईहरू पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूले नआत्तिकन अगाडि बढ्ने प्रयत्न गर्नुहोला। विशेष तपाईहरूलाई राम्रो हुँदै जाने समय रहेको छ। विशेष तपाईहरूले आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि राम्रो हो, खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो अथवा खैरो, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह आठौं भावमा रहिरहेको अवस्था हो, तर पनि नआत्तिनुहोला। तपाईहरूलाई दिन ढल्किँदै जाँदा केही राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ र तपाईहरूलाई शुक्ल पक्षको चन्द्रमाले विशेष अलिकति केही अशुभ फल दिए तापनि अन्य ग्रहले तपाईहरूलाई केही शुभ फल दिइरहेको अवस्था पनि छ। त्यसैले आज तपाईहरूले अल्छीपनालाई त्यागेर आँट हिम्मतका साथमा कुनै पनि दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने छिटै आफूले चाहेकै समयमा चाहिँ लाभ हुन अलि मुस्किल हो, तर पनि बिस्तार बिस्तार गरेर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। समस्याबाट पछाडि हट्ने काम भने बिल्कुल तपाईहरूले नगर्नुहोला। परोपकारी काममा आकर्षण बन्ने समय तपाईहरूका लागि रहेको छ। तनावपूर्ण समयको अन्त्य हुँदै जान्छ भन्ने समय रहेको छ। हुन त आज पनि दिनको सुरुवातमा चाहिँ अलि ज्यादा मन चञ्चल हुने समय तपाईहरूका लागि हो। लाभमूलक काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। सानातिना समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुहुन्छ भन्ने समय रहेको छ। झन्झटिलो काम आदिमा संलग्न हुनुपर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। दैनिक काम धन्दा आदिमा खटिरहँदा आफूले गरेका कामबाट सामान्य लाभ त मिल्छ, तर अलिकति चुनौती देखा पर्ने, तपाईहरूको परीक्षा अरूले लिने यस्तो अवस्था रहन सक्छ। मन अरूले चोर्न सक्छन्, तपाईहरूबाट केही महत्त्वपूर्ण कुरा फुत्काउन सक्छन्, यसमा विचार पुर्याउनुहोला। आलस्य र थकानको अनुभूति तपाईहरूलाई हुने समय रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि यो अवस्था सृजना हुन सक्दछ। अलि आफ्नो शरीरको ख्याल गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। आज दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति अलि सचेत र सतर्क रहनु राम्रो हुनेछ। आज पनि चोट पटकको सम्भावना भने अधिक देखिएको छ। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरू अगाडि बढे राम्रो हुनेछ। स्वास्थ्यमा विचार पुर्याउनुहोला, आहार विहारमा सजग रहनुहोला। आज गोप्य रहस्य पत्ता लाग्ने समय रहेको छ। आफूले केही काम गर्नु छ भने तपाईहरूले योजनालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुनेछ। हल्का ध्वासे ध्वासे अथवा खैरो खैरो रङको प्रयोग गर्नु भए राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय रहेको छ। विशेष तपाईहरूले आफ्नो शरीरको अलिकति विचार पुर्याउनुहोला। घर परिवारका सदस्यमा जस्तै अग्रज महानुभावहरूको स्वास्थ्यमा अलिकति विचार पुर्याउनुपर्छ भन्ने समय रहेको छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्रै राम्रो समय मान्न सकिन्छ, त्यति उत्तम पनि होइन। आज अलि मन चञ्चल तपाईहरूको ज्यादा रहन सक्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ, शत्रुहरू वृद्धि होलान्। शुभ अङ्क आजको 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता बङ्गलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि शुक्ल पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज विभिन्न समस्या आदिलाई सुल्झाउनका लागि दिन उत्तम देखिएको छ। रात छिप्पिँदै जाँदा चाहिँ अलि के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरुमा बढ्ला, तर आज दिनभरिको समयमा भने तपाईहरुका इप्सित कामनाहरू पूरा हुँदै जान्छ भन्ने समय रहेको छ। पार्टनरसिपमा गरिएको कारोबारबाट राम्रो फाइदा तपाईहरुले लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। घरायसी प्रयोजनका भोगविलाससँग सम्बन्ध राख्ने कुनै पनि सामग्रीहरूको किनमेल गर्न सक्नुहुन्छ। केही नयाँ चिजवस्तुहरू जोड्न सक्ने समय रहेको छ। कतै छोटो अथवा लामो दूरीको लाभदायक यात्राको सम्भावना पनि तपाईहरुका लागि रहेको छ। तपाईहरु सरकारी जागिरे हुनुहुन्थ्यो, अलिकति तपाईहरुले चाहिँ फुर्सदको समय व्यतीत गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हो। कुनै पनि कारणवश आफूले काममा व्यस्त हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो छ। सरुवा बढुवा आदिका लागि तपाईहरुले प्रयास गर्नुहुन्छ भने केही हदसम्म आजको समय चाहिँ सकारात्मक हो। आज तपाईहरुले बोलेको कुरा पनि लागू हुने, अरू दोस्रो व्यक्तिलाई प्रभावित तपाईहरुले पार्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका लागि सफलता प्राप्ति हुने समय रहेको छ। तपाईहरुबाट टाढिएका मित्रहरू नजिक हुने समय रहेको छ। आज अतिथि आदिको सत्कार गर्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। भौतिक सुख सुविधा आदिको शोखले केही खर्च निम्तिन्छ भन्ने समय पनि रहेको छ। बोली र व्यवहारमा संयमता रहँदै तपाईहरु अगाडि बढ्नुहुन्छ। संयमता अपनाउँदै संयम बन्दै भने शुभचिन्तक आदिको तपाईहरुले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ आफूले दैनिक काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ। गृहिणी वर्ग आदिले पनि अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरुले आफ्नो समस्या दर्शाउँदा दोस्रो नजिकको व्यक्तिले समस्यालाई बुझिदिन्छन्, सुनिदिन्छन् भन्ने समय रहेको छ। भइपरि आउने समस्यालाई सुल्झाउनका लागि आजको समय राम्रो भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरालाई विचार पुर्याउनुहोला। तपाईहरू दैनिक काममा खट्दै हुनुहुन्छ, कतै समस्यामा पर्नु भएको छ भने तपाईहरू समस्याबाट बाहिर निस्कने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ अलि नजिकका मित्रहरूलाई आफूले तन मन धन आदिले सहयोग गर्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्ग आदिले आफ्नो ठाउँ अनुसार आफ्नो स्थिति अनुसार तपाईहरू अगाडि बढ्नुहुन्छ भने लाभ लिनुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। यसरी हेर्ने हो भने राजनीतिक क्षेत्रमा पनि केही हदसम्म सकारात्मक संकेत देखिएको छ, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता शङ्कर देवता, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूको 65% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।